होटलमा भाडा माझ्दै गरेका यी दिदीभाइ र यी दिदीभाइको सङ्घर्षको कथा आज हामीले तपाईको बीचमा प्रस्तुत गर्दैछौँ। सायद तपाईहरूले यी कथा र कहानी सुन्दा आफ्ना आँखाहरूलाई ओभानो बनाउन सक्नुहुन्न। सानै उमेरमा बाबाको अवस्थालाई चित्रण गर्दै यी दुई होटलमा भाडा माझ्न बाध्य भएका छन्। बाबा मृत्युसँग लडिराखेका छन्। क्यान्सर जस्तो भयानक रोग लागेर यति बेला उनी अस्पतालको बेड र घरको बेड बाहेक अरू केही चहलपहल गर्न सक्ने अवस्था छैन। स्थिति नाजुक छ। 9-10 लाख भन्दा बढी ऋणले थिचेको यो परिवारको अवस्थालाई सुन्दाखेरि हामी पनि नतमस्तक भयौँ। छोरीले कराते र भलिबल सिकेकी थिइन्, तर यसलाई लागू हुन दिन पाएनन्। भन्छिन्, मेरो जीवनभन्दा ठुलो मेरो बाबाको जीवन हो। पहिला बाबा बचाउँछु, त्यसपछि मैले अरू कुरा सोच्दै जान्छु। रुँदै भन्छिन्, बाबा त म मर्छु बरु घरमा लैजा भन्छन्। मलाई निकै गाह्रो हुन्छ, घरको कुनामा बसेर रुन्छु।
घर जाम यस्तै मर नि मर्छु म।
बाबाले देख्लान् कि भनेर रुन्छु। यसो भन्दा हाम्रा पनि आँखामा आँसु टिलपिल भए अनि सोच्यौँ, यो जीवन त तपाईँ हाम्रो जस्तै हो। भगवानले ठगेको यो परिवारलाई अब हामीले पनि ठग्ने हो भने उचित हुँदैन। त्यसकारण केही भए पनि यो परिवारलाई सहयोग गर्नुपर्छ भनेर हामीले यति बेला ऋषिराम खड्काको सहयोगमा यो भिडियो निर्माण गरेका छौँ। बालाजुमा पुगेर यो भिडियो हामीले तयार पारेका छौँ। सम्पूर्ण नेपालीले एकपटक हेर्नै पर्ने भिडियो हो र सबैले एकपटक यो भिडियो सेयर गरिदिनु होला। र हामीले तल ठेगाना दिएका छौँ, उक्त ठेगानालाई हेरेर तपाईहरूलाई कृपया सहयोग गर्नुहोला। तपाईँ हामीलाई पनि भोलि यस्तै दुःख नपर्ला भन्न सकिन्न, त्यसैले भिडियो सबैले हेरिदिनु होला भन्दै लाग्छौँ हामी यो भिडियोतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामीले समाजमा भएका विभिन्न घटनाहरूलाई विशेष गरी लालीगुराँस.कममा ल्याउने गरेका छौँ। आज पनि एउटा त्यस्तो भिडियो तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। कहिलेकाहीँ दुःखका भिडियोहरू प्रस्तुत गर्दाखेरि म आफैलाई पनि गाह्रो लाग्ने गर्छ, तर बाध्यतावश तपाईँहरूसँग फेरि एकपटक हात फिजाएको छु। दर्शकवृन्द, मलाई केही दिन अगाडि हामीलाई सदैव जानकारी दिने धेरैको अभिभावक बन्नुभएका आरसी खड्का अर्थात् ऋषिराम खड्काले चाहिँ एकजना अत्यन्तै रोगसँग लडिराख्नु भएको, जीवन र मृत्युसँग चाहिँ युद्ध गरिराख्नु भएको बिरामी दलबहादुर को चाहिँ बारेमा केही जानकारी दिनुभयो र उहाँको स्वास्थ्य स्थितिको बारेमा बुझ्न आउँदाखेरि एकदमै दुःख लाग्यो मलाई पनि र स्वयं हामीले उहाँसँग केही कुराकानी गर्ने त्यो अठोट गरेका छौँ। उहाँ बोल्न सक्नुहुन्न किनकि उहाँलाई क्यान्सर भएको छ र घाँटीको क्यान्सर सम्भवतः उहाँको, र त्यसपछि उहाँ अहिले चाहिँ बेडमा आफ्नो जीवन र मृत्युको लडाइँलाई अगाडि बढाइरहँदा म चाहिँ उहाँसँग नभएर उहाँको सन्तान जसले उहाँलाई सहारा दिइराख्नु भएको छ पछिल्लो समय आफू खाए नखाई भाँडा माझेर हामीले सुरुवातमा केही स्टोरीहरू तपाईँहरूको बिचमा प्रस्तुत गरेका थियौँ। जे थियो त्यो सत्य रूपमा तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र उहाँहरूको जीवनसँग हामीले केही बुझ्ने कोसिस गरेका छौँ। सबैभन्दा पहिले उहाँको दुई सन्तान यहाँ हामीसँग हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छु। स्वागत छ दुवैजना।
हजुर धन्यवाद।
हजुरको नाम भन्नुहोस् त।
मेरो हिरा बुढा मगर।
हजुरको नाम?
अशोक बुढा मगर।
कति वर्ष हुनुभयो तपाईँ?
17।
हजुर, 17 वर्ष हुनुभयो है।
17 हजुर।
कतिमा पढ्नु भएको?
8।
पढ्दै हुनुहुन्छ?
हजुर, 8 पास गरेर
8 पास गरेर कहिले आउनुभएको?
चैतमा।
यो चैतमा। अहिले पढ्न छोड्नुभयो?
हजुर।
पढ्न छोड्नुभयो है। अनि तपाईँले चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
मैले 10 क्लास पढेर छोडेको।
किन छोड्नुभयो नि?
अब बुवाको यस्तो अवस्था भयो त्यही भएर।
कति भयो बुवालाई यस्तो भएको?
बुवालाई यस्तो भएको त भयो 8-9 महिना जति हुन लाग्यो।
पहिले के गर्नुहुन्थ्यो बुबा?
बुवा यत्तिकै घराइसी काम गर्ने, कृषि काम। हजुर।
अनि के भएर यस्तो भएर रहेछ? केही थियो बिरामीहरू केही हुनु भएको थियो बुबा?
पहिला त त्यस्तो थिएन, अब यत्तिकै काम गर्ने खाने गर्नुहुन्थ्यो, एक्कासी अब यस्तो रोग लाग्यो।
बिस्तारै मुखमा खतिराहरू आइरहेको थियो, अनि खतिरा आउँदा त्यति सामान्य रूपमा हेऱ्यो, अहिले यस्तो जटिल समस्या आइरहेछ।
अनि अहिले उपचारको लागि कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले? आफैले खर्च व्यवस्थापन गर्नुभएको छ कि कति खर्च भयो थोरै बताइदिनुहोस्।
अहिले त हामी दुई भेनाले अलिअलि गरिरहेछौँ, अनि फेरि बाहिरबाट नि अलिअलि आइरहेको छ, अङ्कलहरूले अलिअलि सहयोग गर्नुभएको छ। अहिले खर्च त त्यस्तै 8-9 पुगिसकिसक्यो।
कि ऋण हो कि?
हजुर, ऋण नै हो।
8-9 लाख चाहिँ ऋण तपाईँहरूलाई भइसक्यो।
हजुर।
अनि घरमा जग्गा जमिनहरू बेचेरै उपचार गरिराख्नु भएको छ कि के छ अवस्था?
जग्गा जमिन त्यस्तो बेचेको छैन, अलि मागिरहेछौँ, अलिअलि दिइरहेछन्। अब त खै।
के छ गाउँमा चाहिँ कसरी पुऱ्याउनुहुन्थ्यो? अब यस्तो हुन्छ नि गाउँमा पनि, फेरि तपाईँहरू त दाङको होइन,
होइन, बागलुङको।
बागलुङको तपाईँहरू भनेको त्यो नि अझै दुर्गम ठाउँ हो। दाङ त बरु अझै विकसित ठाउँ भयो होइन। मैले दाङको हो कि जस्तो बुढा मगरहरू बढी त्यहाँ हुनुहुन्छ नि त, त्यही भएर तपाईँलाई प्रश्न गरेँ। तपाईँ बागलुङ एकदम विकट ठाउँ होइन, त्यहाँ जन्मिनु भएको, यसरी यो अवस्थामा तपाईँहरू पुग्नु परेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, के भन्नुहुन्छ डाक्टरले, अझै कति खर्च लाग्छ भन्नुहुन्छ?
खर्च त अब औषधि उपचार गर्नलाई एक दिनमा 50-60 हजार, 80-90 हजारको किमो लगाऊ भन्नुहुन्छ। अब हाम्रो अवस्था यस्तो छ, अनि त्यही भएर मैले त म सक्दैन अहिले कमको दिनु भनेर औषधि डक्टरहरूसँग त्यस्तो कुरा गर्छु। अब त्यस्तै छ।
तपाईँ यहाँ भाडा माझ्नु हुँदो रहेछ होइन, कति दिनुहुन्छ यहाँ तलब चाहिँ?
हजुर, त्यस्तै 8।
यहाँ बुवा मम्मीलाई चाहिँ सँगै राख्न दिनु, बुवा मात्रै बस्नु भएको छ, बुवालाई सँगै राख्न दिनुभएको छ।
हजुर, सँगै।
बुवाले सबै सुन्नुहुन्छ?
सुन्नुहुन्छ।
हामीले बोलेको सुन्नु भएको छ?
हजुर, सुन्नुभएको छ।
ल, किन रुनु भएको? बुवा रोइरहनु भएको छ उता है, के भयो? अलिकति यो अलि दुःखद क्षण पनि हो। मलाई पनि आउने बित्तिकै एकदमै उहाँको अवस्था देखेर, उहाँलाई खाना खाइराखेको होइन, त्यो अवस्था देखेर चाहिँ म आफैले पनि एकदम दुःख लाग्यो। जस्तो तपाईँ भर्खरकै हुनुहुन्छ, बुबाको यस्तो अवस्था छ, अहिले जस्तो बुवा यस्तो नभइदिएको भए बुवाले पालिराख्नुहुन्थ्यो, अझ पढ्न पाइन्थ्यो भन्ने भएको छ कि छैन तपाईँलाई?
हल्का भएछ।
हजुर हुन्छ।
हजुर हजुर हुन्छ।
अनि उपचारको लागि के गर्नुभएको छ तपाईँले? कसरी उपचार गर्नुहुन्छ त बुवाको यस्तो अवस्था भएको छ?
उपचार काम गर्ने हो यहीँ फुपूको होटलमा, अनि हस्पिटल लग्ने।
हस्पिटल तपाईँले लिएर जानुहुन्छ हस्पिटल?
हजुर। दिदी जानुहुन्छ, कहिलेकाहीँ म जान्छु, कहिलेकाहीँ।
अहिले बुवा बोल्न सक्नुहुन्न होइन, सायद उपचार सम्भव भयो भने त बोल्नु होला। बुवा बोल्दै हुन्थ्यो, हाँस्दै हुन्थ्यो भन्ने हुन्छ कि हुन्न तपाईँलाई?
हुन्छ, गर्नु नि, हाँस्नु नि हुन्थ्यो, बोल्नु नि हुन्थ्यो। एक महिनासम्म यस्तै भयो, अनि फेरि त्यस्तै त्यही अवस्थामा आउनुभयो। पहिले त बोल्नुहुन्थ्यो, खानुहुन्थ्यो, यस्तो थिएन। हामीले जस्तै खान सक्नुहुन्थ्यो, हिँडडुल गर्ने, अनि खाना पनि खाने, राम्रै खाने, त्यस्तो अवस्था केही पनि थिएन। एक महिनासम्म त्यस्तै भयो, पाइपबाट खानिदिनु पर्ने भयो, अनि फेरि अहिले आएर फेरि त्यही अवस्थामा।
अहिले पाइपबाट खुवाउनुहुन्छ तपाईँले?
हजुर, पहिले पाइपबाट खाएको थियो एक महिना, जेठको महिनाभरि, जेठको असारको लास्ट 1-2 हप्तासम्म नै त्यस्तैमा खानुभयो। अनि फेरि त्यो केमो लाउन गएपछि अलि निको भयो, मुखबाट खान सक्ने हुनुभयो। त्यसपछि निकालिदियो। अनि घाँटीको चाहिँ अब निको भएपछि निकालिदिन्छौँ, खान सक्ने भएपछि भन्ने, नत्र जिन्दगीभर यस्तै हो भनिदिएको छ।
जीवनभरि यसरी बस्नुपर्छ भन्नुहुन्छ? बुवालाई निको भइदियो हुन्थ्यो भन्ने हुन्छ कि हुन्न तपाईँलाई?
भइदिए हुन्थ्यो त लाग्छ कि।
बुवाले के भन्नुहुन्छ नि अब यस्तो अवस्थामा? केही कुराहरू सुझावहरू दिनुहुन्छ हुने त्यो बाटो पनि छैन होइन, लेख्नुहुन्छ बुवाले?
हजुर, लेख्नुहुन्छ। अब उपचार हुन्न, पैसा छैन, घर जाऊँ भन्नुहुन्छ।
तपाईँले के गर्नुभएको छ त?
के गर्नु अब, उपचार हुँदैछ, डक्टरले नि हुन्छ भनेको छ। अहिले हेरौँ कस्तो हुन्छ, गरौँ के अरे अब भनेको छु।
बुवाले मान्नु भएको छ?
हजुर, अहिलेसम्म त अब औषधि उपचार गर्ने पैसा नै छैन, खाना नै पुग्दैन, घर जाम यस्तै मर नि मर्छु
तपाईँ एउटा खेलाडी पनि हुनुहुँदो रहेछ टेकान्डोमा होइन? अनि अहिले पढाइलाई पनि बिचमै छोड्नु पर्यो। जस्तो जीवनको एउटा जुन तपाईँलाई जन्म दिने बाबा नै यो अवस्थामा पुगिसकेपछि तपाईँले पढाइ भनेको ठुलो होइन भन्ने पनि मान्नु भएको छ होइन? यसलाई अझ सजिलोको रूपमा लिन सक्ने त्यो परिस्थिति छैन तपाईँको जीवन होइन? बुवालाई उपचार गर्नलाई तपाईँले 7-8 हजार महिनामा कमाएर किन हुन्छ र? तर यो बेलामा धेरै दर्शकहरूले तपाईँको पीडालाई हेर्नु भएको छ सायद। म आफै पनि एकदमै भावुक भएँ यो कथा सुनेर। आफै म अगाडि पनि स्तब्ध भएको थिएँ र अहिले पनि मैले यो साधारण रूपमा लिएको छैन। जस्तो तपाईँको जीवनमा यति ठुलो ऋण त छँदैछ, सँगै बुवालाई बचाउन पाए चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने तपाईँमा परेको छ यो बेला।
छ। अब एकचोटिमा 20-30 हजार लाग्छ, अनि यत्तिकै हुँदैन, कहिले यताबाट मगाउँछौँ कहिले उताबाट। अङ्कलहरूलाई फोन गरेँ यति चाहियो उति चाहियो भने कहिले त अङ्कलहरूले नि दिनुहुन्छ, कहिले छैन भन्नुहुन्छ। अब नभएपछि दिने कुरा भएन, त्यस्तै छ।
अनि ऋण यताउता यहाँको साउनीले ऋण दिनुहुन्छ तपाईँहरूलाई?
हजुर, अहिलेसम्म त दिइराख्नु भएको छ चाहिएको बेलामा। अब कहिले त हुँदैन, यहाँ पनि राम्रोसँग नि चलेको छैन, होटल पनि राम्रोसँग चल्यो भने त हुन्थ्यो कि राम्रोसँग अहिले राम्रोसँग चलेको छैन अहिले, त्यही भएर अहिले गाह्रो नै भएको छ हामीलाई,
यता होटल राम्रोसँग चलेको छैन जुन ठाउँमा तपाईँले काम गर्नुभएको छ होइन, त्यो एउटा बेग्लै पीडा छ तपाईँलाई। अर्को कुरा जस्तो तपाईँले जुन रूपमा दुःख गर्नुभएको छ त्यो दुःखलाई अलिकति अगाडि बढाउन गाह्रो भइरहेछ।
धेरै नै गाह्रो भएको छ। अब यता उता 1-2 हप्ता हस्पिटलमा गएर बस्नुपर्छ, यहाँ काम फेरि यस्तै हुन्छ।
तपाईँले जस्तो बुवा मम्मी बुवालाई चाहिँ यो अवस्थामा आइरहँदा बुबालाई निको भइसकेपछि आफू फेरि स्कुल जाने रहर छ कि छैन?
स्कुल जाने रहर त छ, काम गर्दै पढाइ गर्छु भन्ने सोच पनि थियो, अब के गर्ने भएन।
तपाईँलाई छ कि छैन?
छ।
छ।
हजुर।
यता पढ्नुहुन्न अब?
बुवाको स्थिति अब कस्तो हुन्छ,
कतिको माया लाग्छ बुवाको यस्तो अवस्थादेखि?
धेरै माया लाग्छ। हजुर।
स्याहार गर्नुहुन्छ बुवाको?
हजुर।
कतिको रुनुहुन्छ जस्तो बुवाको यस्तो अवस्था देखिसकेपछि रुन मन लाग्ला नि तपाईँलाई पनि?
रुन त धेरै मन लाग्छ।
हो,
हजुर।
तपाईँलाई धेरै दुःख लाग्छ बुवा यस्तो हुँदा?
हजुर। हजुर।
निको भइदियो हुन्थ्यो छिट्टै, सँगै बस्न पाए हुन्थ्यो होइन, सँगै खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ तपाईँलाई नि?
हजुर।
जस्तो तपाईँले अघि पनि भन्नुभयो एकदमै गाह्रो छ अनि अप्ठ्यारो पनि भयो भन्नुभयो। तपाईँ टेक्वान्डोमा हुनुहुन्थ्यो, तपाईँले कहाँसम्म पुऱ्याउनु भएको थियो तपाईँको त्यो कोर्स चाहिँ?
मेरो ग्रिन बेल्टसम्म थियो, मैले त्यतिमै छोडिदिएको। एकचोटि पर्मिसन भएको थियो, अनि फेरि त्यसपछि टेस्ट हुँदाखेरि म पर्मिसन हुन सकेन। बुवाको अवस्था नै त्यस्तै भयो, फिटिन नै सकेन, अनि मनदेखि नै लत्ताएर फेरि यस्तो अवस्था। अनि म भलिबल पनि खेल्छु, खेलेर राम्रो खेलाडी बन्ने इच्छा थियो, भएन।
तपाईँको चाहना एउटा राष्ट्रिय खेलाडी भएर देशलाई चिनाउने चाहना थियो, तर त्यो सार्थकतामा बदलिएन तपाईँको जीवनमा।
कति पनि बदलिएन मेरो जिन्दगी, यस्तै छ।
पढाइ छोड्नु भएको कति वर्ष?
2 वर्षभन्दा।
2 वर्षदेखि हो बुवालाई यस्तो भएको?
हजुर, योभन्दा अगाडि अब अलिअलि गाउँमै उपचार भइरहेको थियो। अब पैसाको कारणले अब ठुलो ठुलो हस्पिटल आउन नि सकेन, अनि लास्टै अवस्था भएपछि अङ्कलहरूले अब यता यहाँ चेकअप गराऊँ के भन्छ भनेर फेरि यता आएको।
जस्तो तपाईँलाई आरसिजीले मैले भने ऋषिराम खड्काजीले यो अवस्था भएको जानकारी दिन चाहिँ तपाईँले दिनुभएको कि उहाँले नै थाहा भएको के
नै अब त फुपूहरूले अङ्कलहरूले भन्नुभएछ। अनि दाइ आएर मलाई सोध्नुभयो के छ कस्तो छ भनेर। अनि मैले बुवालाई पनि हेरेर जानुभएको दाइले, अनि हामी काम हामी गरिदिन्छौँ, तिमी चिन्ता नलेऊ भन्नुभयो, अलिअलि सहयोग केही हुन्छ भन्नुभएको छ।
भन्नुभएको छ?
हजुर,
अवश्य पनि यति बेला हेर्ने दर्शकहरूले तपाईँको बुबाको उपचार हुने त्यो बाटोहरू खोजिदिनु हुनेछ, हामीले त्यो आशा गरेका छौँ। निकै नाजुक छ अवस्था, पाइपबाट सास फेर्नुपर्ने होइन, मुखबाट खाने त्यो अवस्था पनि निकै गम्भीर र अहिले पछिल्लो समय त्यो पनि खुवाउनु पऱ्यो भने पनि फिटेर खुवाउनु पर्ने त्यो परिस्थिति छ।
मिक्सरमा पिसेर खानिदिनुपर्छ, पानी पानी बनाएर।
ताकि जीवनको त्यो एउटा सोच्दै नसकेको त्यो क्षण, हामीले खाना खाने बेलामा पनि सानो अब जाउलो खानालाई नि त ए घिन लाग्यो भन्ने परिस्थिति हामीमा हुन्छ भने होइन, खानालाई पिसेर खुवाउँदा उहाँलाई कस्तो अवस्था होला?
कस्तो हुनु
तपाईँलाई कस्तो लाग्छ त्यो बेला, जस्तो खाना खुवाउने बेलामा जस्तो तपाईँले चाहिँ यति आफै अगाडि बसेर होइन भात खाइरहनुहुन्छ, उता बाबालाई चाहिँ त्यसरी पिसेर खुवाउनुपर्छ, दुःख लाग्दैन?
दुःख लाग्छ, बुवाले नि हामीले जस्तै खाइदिए हुन्थ्यो भने जस्तो हुन्छ।
त्यो बाबाले पाल्नुभयो, हुर्काउनु भयो होइन, आज त्यो बाबाको अवस्था यस्तो हुँदाखेरि उपचारका लागि न आर्थिक रकम छ, तपाईँले अघि पनि भन्नुभयो होइन, एकदमै नाजुक छ अवस्था भनेर। यो नाजुक अवस्थामा हुँदाखेरि पहिला चाहिँ के थियो अवस्था? पहिलादेखि नै यस्तै हो?
पहिलादेखि नै यस्तै हो, अलिअलि जेने तेने अब बुवा निको हुँदासम्म त गाउँमा अलिअलि घरमा काम गर्न जाने त्यसै गरेर अलिअलि रकम जुटेको थियो। अब घरको अवस्था त्यस्तै छ, काम नगरी खान पुग्दैन, त्यहीबाट नि अलिअलि भएको छ। त्यही अलिअलि त्यस्तो गरेर 10सम्म अब अलिअलि पढ्यो, अनि त्यसपछि अगाडि बढ्न सकेन। 10मा हामीले 10 क्लास पढ्दाखेरि पुसमा नै हो बुवाको फेरि एउटा अपरेसन नि भएको थियो पहिले नै, त्यो पनि फुपूहरूले नै यहाँ अङ्कलहरूले नै गर्दाखेरि ल्याएर उपचार भएको थियो। त्यसपछि त राम्रै हुनुहुन्थ्यो। अनि फेरि अब लड्ने के के यताउति गर्दाखेरि पहिला सङ्कटकालमा अलिअलि पिटे पनि, अनि त्यसपछि त्यहीबाट नै यस्तो रोग आयो भन्दै भन्छन् मान्छेहरू। खै के
भनेको कसले पिटेको नि भयो?
खै त्यो सङ्कटकालमा अब त्यस्तै थियो।
प्रहरीले पिटेको कि?
प्रहरी होइन, प्रहरी माओवादीहरूबाट त्यस्तो भएको थियो।
त्यसरी उहाँलाई चाहिँ पिट्यो, अनि पिटिएपछि चाहिँ अलिकति त्यसको असर चाहिँ अहिले देखिएको भन्छन्।
हजुर,
निमोनिया भएको थियो भन्ने कुरा नै आएको, टाइफाइड?
निमोनिया होइन, छातीमा अलिअलि असर देखेको छ भनेर डक्टरले भनेको थियो। खै निमोनिया नि अब त्यसैको लक्षण त होला नि,
सधैँ यत्तिकै रोइराख्नुहुन्छ
जहिले यस्तो
जहिले यस्तै भनेको तपाईँलाई जहिले पनि सम्झाइराख्नुहुन्छ कि के भन्नुहुन्छ? यस्तो हरेस खानु भएको चाहिँ छैन, बरु म मरिदिन्छु, मेरो जिन्दगी यस्तो भयो भनेर त्यस्तो हरेस खानुहुन्छ?
भनिसक्नु भएको छ। म सक्दिनँ अब कति गर्नु, ऋणमाटी लाग्यो, यस्तो हुनुभन्दा त बरु घर जाऊँ, घरमै छटपटिएर भए पनि मर्छु, म मेरै गाउँमा मेरै घरमा गएर मर्छु, त्यस्तोसम्म भन्नुहुन्छ बुवाले।
तपाईँलाई त्यस्तो भन्दा चाहिँ एकदम दुःख लाग्छ है?
दुःख लाग्छ, एक्लै बसेर रुन्छु। अङ्कलहरूले बुवाको अगाडि नरोइदेऊ भन्नुहुन्छ, बिरामीलाई झन् गाह्रो हुन्छ, तिमीहरू यस्तो गर्यो भने भन्नुहुन्छ।
ओके, ठिक छ, अब सुधार्दै जाने हो। डाक्टरले के भनेको छ अहिले तत्काल कति समय लाग्छ उपचारका लागि भनेको छ?
उपचारको लागि त अब उपचार गर्दै जाने, यति समय लाग्छ भनेर तोकिदिएको छैन। अब बिच
पैसा चाहिँ कति लाग्छ भनेको छ?
पैसा त अब त्यस्तै हो, घर जग्गा धितो राखेर भए पनि अब उपचार गर्नु पऱ्यो जति लागे पनि।
पैसा भयो भने बचाउन सकिन्छ भनेको छ?
हजुर, अब पैसाले नै त हो नि बस्ने भनेको मान्छेहरू। एकैचोटिमा अब 80-90 हजारको किमो दिनुपर्छ भनेर भन्छ, अनि त्यति हामीसँग हुँदैन। 2-3 पटकसम्म मैले त्यस्तै भनेको थियो डक्टरले, मैले हुँदैन अब मेरो अवस्था अलिक कमजोर छ भनेर, त्यस्तो छ भने ठिकै छ, हामी कमको दिन्छौँ भनेर डक्टरले त्यस्तो भन्यो।
हामी दर्शकलाई फेरि पनि आग्रह गर्छौँ, जति पनि यति बेला हेर्दै हुनुहुन्छ, यो कलिलो उमेर भर्खरै 8 कक्षा पढ्दै गर्नुभएको एकजना बालक र 10 कक्षा पढेर पढ्न छोड्नुभएकी एकजना युवतीको कथा हो र सँगै जीवनको अन्तिम लडाइँमा लडिराख्नुभएका एकजना बुबाको कथा हो। तपाईँ हाम्रो आफ्नै बुबाको कथा हो, यसरी बुझिदिनु होला। मैले धेरै पटक यसरी तपाईँहरूलाई भिडियो देखाउँदिनँ र कम कम भिडियो तपाईँहरूको बिचमा ल्याउँछु, तर एकदमै पीडादायी छन् जसलाई उपचार गरेर सम्भव हुने तर उपचार गर्नका लागि आर्थिक रकम नहुने ती पीडाका कथाहरूलाई तपाईँहरूको बिचमा प्रस्तुत गरेको हुन्छु। दर्शकवृन्द, आज म आफै पनि स्तब्ध छु, किनभने जो कोही पनि यो ठाउँमा यो क्षणमा एकपटक आँसु झार्ने त्यो परिस्थिति बन्छ। हामी पढ्ने त्यो उमेरमा बाबाको स्याहार गर्नुपर्ने परिस्थिति बन्नु नै हाम्रो लागि सबैभन्दा घातक क्षण हो। बाबा आमाले पढाउने त्यो क्षणलाई आफूले चाहिँ जीवनको एउटा लडाइँमा व्यतीत गर्नुपर्ने भन्ने बित्तिकै हाम्रो लागि चाहिँ एकदमै कडा त्यो प्रतिस्पर्धाभित्र आफू परेका हुन्छौँ। त्यसकारण फेरि पनि तपाईँलाई एकपटक मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट भेग मागेको छु र तपाईँहरूले एकपटक चाहिँ उहाँलाई सहयोग गरिदिनु होला। मैले स्क्रिनमा पनि तपाईँलाई नम्बर राखेको छु, त्यो स्क्रिनमा राखिएको नम्बरको आधारमा तपाईँहरूले सहयोग गरिदिनु हुनेछ। र यो कलिलो उमेरमा उहाँहरूले हेर्नुहोस् त, मैले अघि नै पनि तपाईँलाई सुरुवातमा स्टोरीमा देखाएको थिएँ, भाँडा माझ्दै हुनुहुन्छ। तपाईँ हाम्रो चाहना होइन नि भाँडा माझ्ने, यो उमेरमा भाँडा माझ्ने। हेर्नुहोस् त, उहाँको चाहना खेलाडी बन्ने छ, तर कसरी खेलाडी बन्न सक्नुहुन्छ त, सोच्नुहोस् न होइन। अब भाइको चाहना छुट्टै होला, बाबाको पनि चाहना थियो होला छोरी एउटा राम्रो खेलाडी बनोस्, एउटा राम्रो देशले चिनोस्, तर त्यो परिस्थिति उहाँहरूको छैन। त्यसकारण मैले एकपटक भए पनि उहाँहरूको अवस्थालाई हेरेर सहयोग गर्न अनुरोध गरेँ। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकलाई बुबाकै शब्दबाट, बुबाले अघि नै पनि तपाईँलाई केही त भन्नुभएको थियो होला होइन, के भन्नुहुन्छ?
अब के भन्नु,
सहयोग गर्न चाहनेहरूले सहयोग गर्ने माध्यमहरू, सहयोग गर्नु भन्नुपर्ने त्यो बाटोहरू छ होइन। अब त्यो तपाईँले एकदमै मन हलुङ्गो बनाएर बोलिदिनु होला। जति तपाईँ रुनुहुन्छ त्यो तपाईँका लागि अप्ठ्यारो पनि हुनसक्छ होइन, र अब रुनु जीवनका लागि त्यो धेरै सरलता पनि होइन। हुन त तपाईँलाई तपाईँ किन रुनुहुन्छ भनेर सोध्नु नै मेरो लागि चाहिँ गलत हो होइन, थोरै तपाईँले चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्नु।
देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो बुवाको अवस्थाबारे तपाईँहरूले देखिसक्नु भएको छ। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने लालीगुराँस मिडिया अर्थात् मोबाइल नम्बर 9821348135 मा सम्पर्क गरी तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अर्थात् हाम्रो भाइ र मेरो यस्तो अवस्था छ, भाडा माझेर हामीले बुवाको उपचार गरिरहेका छौँ। मेरो पनि सपना थियो, भाइको पनि सपना छ, हामी खेलाडी बनेर ठुलो
त्यसलाई चिनाउनु होइन।
देशलाई चिनाउने, तर र सपनाहरू यस्तै सीमित भएका छन्। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने लालीगुराँस मिडिया अर्थात् मोबाइल नम्बर 9821348135 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ऋषिजी, तपाईँले अब यो अवस्थामा चाहिँ हामीलाई जानकारी पनि गराउनु भयो, कसरी थाहा भयो हजुरलाई?
यो एकजना मेरो साथीले मलाई फोन गरेर भन्नुभएको थियो। पहिला हामीले धर्मको बारेमा हामीले युट्युबमा आइसकेपछि र इन्द्रेणी लगायत मिडियामा आइसकेपछि यस्तो अवस्था छ, एकजना बागलुङको हुनुहुन्छ, एकदम साह्रै दयनीय अवस्था छ, छोराछोरी चाहिँ पढ्ने उमेरको छोराछोरीहरू पढ्ने रहर चाहिँ साँचेर बुवाको चाहिँ होटलमा भाडा माझेर बुवाको उपचार गर्दै हुनुहुन्छ, बुवाको अवस्था पनि एकदम नाजुक छ, केही सहयोग गर्नु पऱ्यो, मिडियामा ल्याइदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म आफै आएँ। आफै आइसकेपछि त एकदम मनै थाम्न नसकिने अवस्था रहेछ। बिचरा अब 8 कक्षा पढ्दा पढ्दै छोडेर चाहिँ बाबुले चाहिँ भाडा माझ्दै रहेछ। नानीले पनि अब यो होटलमा काम गर्ने, सरसफाइ गर्ने, भाडा माझ्ने, गरिराख्नु भएको रहेछ। अनि तपाईहरु उहाँहरूको चाहिँ मेनु भनेको चाहिँ योबाट चाहिँ बुवालाई उपचार गरेर सकभर हामी यहाँबाट निको बनाएर घर फर्काउने र त्यसपछि उहाँहरूका आफ्नै इच्छाहरू पुरा गर्ने, यस्तो दयनीय अवस्था लाग्यो। त्यसपछि चाहिँ तपाईँहरूसँग सम्पर्क गरेँ।
Thank you. हाम्रो च्यानल सब्सक्राइब गर्नु।